पाथिभरा, पाउ पाथिभरा अनि लिम्बू भाषाबाट चाहिँ सेमुक्ति मुक्ति बुङ भन्छ होइन। यसको चाहिँ गेट प्रवेशद्वार चाहिँ उद्घाटन भएको छ। हाम्रो के अरे प्रमुख अतिथि हाम्रो वार्ड अध्यक्ष ज्यूको बाहुलीबाट, तर उहाँ विशेष कामले नभ्याएर उहाँको प्रतिनिधित्व हाम्रो सदस्य सुरेन थिङ होइन, थिङ हाम्रो टिकासल उसको बुवा हाम्रो अब ऊ हो, उहाँको छोरा आउनु भएको छ।
थिङ
उहाँको बाहुलीबाट काटेर हामी अगाडि बढ्छौँ। प्रमुख अतिथि अनि हाम्रो के अरे नौमती बाजा अनि येबा, त्यहाँदेखि च्याब्रुङ, त्यहाँदेखि हाम्रो प्रमुख अतिथि अनि हामी पछाडि पछाडि जान्छौँ है त। अनि माथि गएर हाम्रो सानो कार्यक्रम हुन्छ, एकैछिन सुनिदिने, हाम्रो प्रमुख अतिथिको केही कुराहरू राख्नुहुन्छ। अनि त्यहाँदेखि हाम्रो कुनै अब के अरे यहीँको सदस्यहरूले राख्नुहुन्छ भने अथवा अध्यक्षहरूले राख्नुहुन्छ भने उहाँहरूको कुरा सकेर हामी छोटो मिठो गर्छौँ होइन। अलिक ढिलो भयो, त्यसको लागि धेरै धेरै क्षमा प्रार्थी छौँ। यस्तै हुन्छ काम गर्दाखेरि ठेस लाग्छ, तपाईँहरू नरिसाइदिनु होला। तर तपाईँहरूको उपस्थिति राम्रो भएकोले गर्दा म अझै खुसी छु। यतिको 2 नम्बरमा भेला भएको त बिहेर बर्खन्दा मात्रै दिएको थिएँ, तर आज यो हाम्रो कार्यक्रममा उपस्थित हुनुभएको छ, धेरै धेरै धन्यवाद। लो
एकछिन यहाँबाट।
दर्शक महानुभावहरू, यति बेला मुकुलुङ पाथिभरा जुन यो तपाईँले माथिपट्टि देख्नुभएको छ यो गेट आज उद्घाटन रहेको छ र यो उद्घाटनमा यहाँनिर विभिन्न पन्चेबाजा अनि च्याब्रुङ, केलाङ नाच, त्यसै गरी यहाँका स्थानीय बुद्धिजीवी लगायत यहाँका सम्पूर्ण भेला भएर यसरी आज गेट उद्घाटन हुन गइरहेको छ र गेट उद्घाटनको यो झलकहरू तपाईँहरू माझ राखेको छु। यति बेला दर्शक महानुभावहरू, पाउ पाथिभरा मुकुलुङ भित्र यसरी प्रवेश भइरहेको छन् भने यति बेला यहाँ पाउ पाथिभरा छन्। यतिखेर बाजा गाजा अनि केलाङ नाचसँगै यसरी आज गेट उद्घाटन गरिसके पछाडि यसरी सम्पूर्ण यहाँनिर मुकुलुङ पाउ पाथिभरामा प्रवेश गर्दै हुनुहुन्छ। यहाँ एकदम बाजा गाजा अनि केलाङ नृत्यसँगै यसरी प्रवेश भइरहेको तपाईँहरू माझ मैले देखिरहेको छु। मुकुलुङ पाथिभरामा यति बेला प्रवेश भइसकेको छ भने यहाँनिर धामी नाच, फेदाङमा नाच, त्यसै गरी यहाँनिर केलाङ नाच, यतिखेर यहाँ केलाङ नृत्य सम्पूर्ण यहाँ भइरहेको छ। यति बेला तपाईँलाई मैले पनि आएको छु।
साथै समाजसेवी दिलसिंह मेनेङ्बोज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। आसन ग्रहणकै क्रममा मन्दिर पाउ पाथीभरा मन्दिर अध्यक्ष पूर्णबहादुर मेनेङ्बोज्यूलाई पनि आसन ग्रहण गरिदिन अनुरोध गर्दछु। साथै प्रवेशद्वार अध्यक्ष बाबुराम मेनेङ्बोज्यूलाई पनि अगाडि आएर आसन ग्रहण गरिदिन अनुरोध गर्दछु।
पाउ पाथीभराको निम्तोलाई स्वीकारेर पाल्नुहुने सम्पूर्ण यहाँ जग्गादाता, पैसा यो गेटमा दिने सम्पूर्णलाई स्वागतम। र यो तपाईहरुको एकदमै यहाँ उपस्थित भइदिनु भएको छ र यो कार्यक्रममा मलाई पनि दुई शब्द स्वागत मन्तव्य दिनु लाउनु भएकोमा धेरै धेरै धन्यवाद।
पाउ पाथीभरा सेमुक्तु मुक्तु मुकुलुङ समितिका तथा यो कार्यक्रम सञ्चालन लाक्पा अथवा सचिवज्यू आफ्नै गाउँठाउँ भएकोले गर्दा हेपेरै पनि चिनेको भनेर बोल्नु पर्यो हौ। आज चाहिँ केही पनि छैन। सर्वप्रथम यस कार्यक्रममा प्रमुख अतिथि गरिरहनुभएका हाम्रा शिवसतासी नगरपालिका वार्ड नम्बर 8 का वार्ड सदस्य सुरेन्द्र थिङज्यू, यस पाउ पाथीभरा मन्दिरका अध्यक्ष पूर्ण मेयाङ्बोज्यू, हाम्रो निम्तोलाई स्वीकारेर आउनुहुने हाम्रो याबा साम्बा फेदाङबा यामा सिसाङ्गे फेराङ्गे, सिसाङ्गे फेराङ्गे भनेको चाहिँ लिम्बू कुराबाट ढ्याङ्ग्रे भनेको है, ढ्याङ्ग्रो बजाउने उहाँ। अनि हाम्रो नौमती बाजा त पुगेन, पाँच बाजा लिएर आउने हाम्रा दिदीबहिनी साथै उहाँका लिडरज्यूहरू। यो पाउ पाथीभराको कार्यक्रममा मिलेको छु, तर आजको जस्तो उपस्थिति मैले देखेको थिइनँ। बिहेहरू भनेको फाल्टै हो होइन, त्यो कार्य भनेको फाल्टै हो, तर आज तपाईँहरू उपस्थित हुनुभएको छ। अनि मैले पहिला पहिला पनि अब सहयोगहरू गर्दै आइयो होइन। अब यहाँ कस्तो थियो, यहाँ के थियो भन्ने कुराहरू त्यो कथातिर नजाउँ होइन, सम्पूर्ण थाहा छ मलाई यो एरियाको विषयमा पनि। अब तपाईँहरू कति पछाडि आउनुभयो, तर आएर यो गाउँलाई यो ठाउँलाई बनाउनु पर्छ भनेर सम्पूर्णले लाग्दाखेरि यो पनि बन्यो, त्यो पनि बन्यो। अब रोडहरू पनि बनाइदिँदै हुनुहुन्छ स्थानीय सरकारहरूले, यहाँ पुल पनि बनाइदिन्छु भनेर चाहिँ उहाँहरूले भन्नुभएको थियो। सायद भरे प्रमुख अतिथिज्यूले त्यो विषयमा केही भन्नुहुन्छ होला यो विकासको काममा। तर यहाँ हामीले हाम्रो आफ्नै क्षेत्रमा गरिरहेको चिजमा तपाईँहरूको सम्पूर्णले सहयोगहरू दिनुभएको छ। यसरी नै सहयोगहरू दिँदै जानुहोस्, हामी पनि खोज्दै जान्छौँ, हामी पनि खोजिदिन्छौँ। अनि यसलाई अझै पनि राम्रो, दरिलो, दीर्घकालीन लामो समय हाम्रो आउने पिँढीहरूलाई रहने गरी हामीले बनाइ राखिदियो भने उहाँहरूलाई पनि सजिलो हुन्छ। यो इतिहास र यो कुरो राख्ने कुरो पहिलाकाहरूले अलिअलि मात्रै गरिदिए, राम्ररी गरिदिएनन्। पछि आउनेले भ्याउँदैन, उनीहरू कम्प्युटराइज भएर गइसके। आज जस्तै यहाँ क्यामेरा लिएर उहाँहरू बस्नु भएको छ, उहाँहरूले यो भिडियो हालेपछि यो युगौँ युग यो पृथ्वी अथवा यो उनै उड्नुपर्छ अनि मात्रै उठ्छ त्यो पनि, होइन भने कि तपाईँहरूलाई रिस उठेछ रिपोर्ट गऱ्यो भने पनि उठ्छ है उड्नु चाहिँ। त त्यसो नगरिदिनु होला है भन्दै आज एकदम भव्य सभ्य हाम्रो द्वार उद्घाटन भएको छ। अब त्यसलाई मेन्टेन गर्ने तपाईँ हाम्रै के अरे त्यसलाई अझै राम्रो बनाउने, त्यसलाई भाइरल बनाउने तपाईँ हाम्रै हातमा छ। हामीले जति सकेको हाम्रो बजेटले बत्ती सत्ती लगाइदिएको छौँ होइन, त्यहाँ के के लाउने, अब भोलि पर्सि सिसी क्यामेराहरू पनि लगाइदिने। अब तपाईँहरू किन लाउने सिसी क्यामेरा भन्नुहुन्छ, त्यो एकदम इम्पोर्टेन्ट हो। को हिँड्छ त्यहाँ, कुन गाडी हिँड्दैछ, कसले त्यहाँ के अरे टोइलेट बसेर दिने चलन थियो नि पहिला हाम्रो, त्यस्तो पनि हुनसक्छ होइन। त्यस्तो चिजहरूलाई रेकर्ड गर्छ त्यसले, त्यो युगौँ युग बसिरहेको हुन्छ त्यो बक्समा। अनि त्यहाँनिर कुनै चोर आउला, त्यहाँ कुनै इन्सिडेन्ट घटना घट्ला, कसैले नानी हिर्काइदिएला गाडीले होइन, त्यो चिजहरू पनि त्यसले रेकर्ड गरेर राखेको हुन्छ र त्यो एभिडेन्स चाहिँ भोलि पर्सि हामीले चौकीतिर अथवा प्रशासनलाई देखाउनुको लागि सजिलो हुन्छ। म पनि यहाँ के गर्छु भनेर आएको छु, मेरो गाउँ हो। म पनि 24 सालबाट म नानी भए पनि मेरो खुट्टाहरू त्यहाँदेखि लर्बरिँदै यहाँ यो ठाउँमा बसेको मान्छे हो। अहिले अलि वार्डहरू ठुलो ठुलो हुँदै गएको छ, तर पनि पल्लो गाउँ चिनेकै हो, यो सबै चिनेकै गाउँ हो। भविष्यमा सबैको दुःखलाई मैले हेरेर कति ठाउँ त मैले सहयोगहरू पनि दिइरहेको छु, तर त्यसो भन्दा स्थानीय सरकारहरू नरिसाइदिनु होला। उहाँहरूले मलाई प्राइभेटली भनेको हो, मैले पनि ल नि त तपाईँहरूको दुःख भनेर मैले त्यो गरेको मात्रै हो। मैले तपाईँहरूसँग च्यालेन्ज पनि गरेको होइन, होइन केही पनि होइन। सरकारसँग कहिले पनि च्यालेन्ज गर्नु सकिँदैन, तर आफ्नो मनले गरेको हो, त्यसमा तपाईँहरू उ गरिदिनुहोस्। र भन्दै अन्तमा अब प्रमुख अतिथिज्यूलाई के भन्छु भने, हाम्रो डिपिआर यहाँ गर्नुभएको छ अरे हाम्रो अध्यक्षज्यूले, उहाँलाई नै बोलाएको थियौँ अझ, तर उहाँको काम विशेषले आउनु भएन। यहाँ यसो पुलहरू बनाइदियो भने झिझिरीबाट तपाईँहरू पनि यो गेटमा बोलाउँदाखेरि त सुइँ आउनुहुन्थ्यो नि पुल भएको भए त होइन, घुम्नु पऱ्यो होइन। त्यस कारणले गर्दा यसको विषयमा पनि केही तपाईँहरूलाई भनेको होला। अब फेरि फेरि पनि यसरी नै हाम्रो सामूहिक कार्यक्रम गर्दा चाहिँ यसरी नै तपाईँ हाम्रो साथ सहयोग र उपस्थिति भइदिएर आफ्नो गाउँ आफ्नो ठाउँलाई भाइरल बनाउन सहयोग गरिदिनु हुन अनुरोध गर्दै आजको आयोजक सम्पूर्ण समितिहरूलाई धेरै धेरै धन्यवाद। अनि हाम्रो प्रमुख अतिथिज्यू आएर यसरी आसन ग्रहण गरिदिएकोमा, हाम्रो निमन्त्रणलाई स्वीकार गरिदिएकोमा आइदिएर आफ्नो केही कुराहरू अहिले राख्नुहुन्छ होला, त्यसको लागि पनि धेरै धेरै धन्यवाद।
प्रवेशद्वार गेट र यो मन्दिरमा आज कार्यक्रममा उपस्थित हुन पाउँदाखेरि मलाई एकदमै खुसी लागिरहेछ र यो कार्यक्रममा उपस्थिति या सम्पूर्ण स्थानीयवासी आमा बुवा दाजुभाइ तथा दिदीबहिनी या पञ्चेबाजा अनि यसरी नै लिम्बू समुदायको मौलिक नृत्य अनि यसरी नै हाम्रो गुरु फेदेङबा गुरुहरू र यहाँ उपस्थित सम्पूर्णलाई मेरो व्यक्तिगत तर्फबाट सिङ्गो शिवशताक्षी नगरपालिका तर्फबाट धन्यवाद प्रकट गर्न चाहन्छु। म यसै शिवशताक्षी वार्ड नम्बर 8 को वडा सदस्य सुरेन तामाङको यहाँहरूलाई म के कुरा जानकारी गर्न चाहन्छु भने चाहिँ उहाँहरूले त्यो डिपिआरको कुरा जुन गर्नुभयो पुलको, यो कुरामा हामीले पनि छलफल गरिरहेको छौँ यो विषयमा अनि यो काम अगाडि नै गर्ने भन्ने कुरा गरिरहेको छौँ र उहाँहरूले आएर चाहिँ हामीलाई यो कुराहरू अगाडिदेखि नै राख्नु भएको छ। जस्तो लाक्पा सरले राख्नुभएको छ, दिलसिंह सरले राख्नुभएको छ, यता मणि भेनाज्यूले राख्नुभएको छ होइन, अम्बिका दाजुहरूले राख्नुभएको छ यो कुराहरूलाई होइन। यो कुराहरूलाई हामी मध्यनजर गरेर यो आउने आर्थिक वर्षमा यो हामीले गरेको डिपिआरलाई चाहिँ लगभग हामी पुरा गर्नेछौँ। र यस पाउ पाथीभरा मन्दिरका अध्यक्ष हाम्रो पूर्ण मेनाङ्बेज्यू र समाजसेवी दिलसिंह मेनाङ्बेज्यू अनि सृजना खानेपानीका अध्यक्ष अनि यो जग्गादाता हाम्रो भाउजू बुहारी र यहाँ सम्पूर्ण उपस्थितिलाई मेरो यो छोटो मन्तव्यको अन्त्य भएको जानकारी गराउँदछु। धन्यवाद।
थिङ भाइ र यहाँ अतिथि पाल्नुभएका हाम्रा दिलसिंह म्याङ्बो, त्यसरी नै हाम्रा कुन खानेपानी खाने अनि हाम्रो मेकस अध्यक्षज्यू शिव मेयाङ्बोज्यू र हाम्रो जग्गादाता हाम्रा नानीहरू, मेरो त भान्जीहरू हुन् अब त्यति भने मैले ज्यूहरू र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण दाजुभाइ दिदी बहिनी आमा बाउ सम्पूर्णलाई मेरो तर्फबाट स्वागतम छ र स्वागत छ। र अर्को कुरो के खासै उ छैन, यहाँ तपाईँहरू आज विभिन्न हाम्रो यो सांसारिक पूजा पनि हो र आज तल हाम्रो गेटको पनि उद्घाटन हो। त्यो गेटको उद्घाटनमा र यो सांसारिक पूजामा चाहिँ तपाईँहरू यसरी विभिन्न कामहरूलाई थाती राखेर पनि उपस्थित भइदिनु भएकोमा म धेरै धेरै खुसी छु र धन्यवाद पनि छ हजुरहरूलाई। र यो कार्यक्रम पनि साह्रो लामो चाहिँ चलाउन सकिएन, त्यसै कारणले मैले धेरै पनि बोलिनँ है। यो कार्यक्रमलाई अन्त्य गर्न चाहिँ के अरे म गइरहेको छु र चाहन्छु। ल अब यस कार्यक्रमलाई अन्त्य गर्न चाहेँ मैले। ल मेरो बोली यति नै है हजुर। ल हजुर।